मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस्, तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। प्रहरीको हिरासतमा बसेका हरेक नागरिकको, आज रवि लामिछानेको मात्र होइन, हरेक नागरिकको के अधिकार हुन्छ भने उसले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ, उसले आफ्नो अभिव्यक्ति आफ्ना कानुन व्यवसायलाई राख्न पाउने अधिकार हुन्छ र हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको नैसर्गिक अधिकार हो कि उहाँहरूलाई स्वस्थ रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ। जाँड खाएको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ भने मैले सोधेँ, तपाईँले दिएका जुन तपाईँको बयानहरू बाहिर चाहिँ मिडियामा कसरी आइरहेछन् भन्दा नेपाल सरकार नै त्यसमा लागेको छ। जो बयानहरू बाहिर आएका छन्, जो डायरीहरू मलाई दुई चारवटा कागज पनि देखाउनु भएको थियो, यी कागजहरूले अब यहाँ आइसकेपछि त्यो कागजहरू पनि बाहिर, अब डायरी त लेख्न पाउँछ नि त, किनभने स्वयं विश्वेश्वर प्रसाद कोइरालाले पञ्चायतकालको बेला त्यो पनि अहिले अब यिनीहरूको भाषामा भन्ने हो भने कुर भन्छन् र आम नेपाली जनताले चाहिँ उत्तम व्यवस्था भन्छन् फेरि त्यसलाई, होइन? त्यस्तो बेला पनि बीपीले त जेलमै बसेर किताब लेख्नुभयो नि त, होइन?
जेल जर्नल र आत्मवृत्तान्त
उहाँका किताब र ती उपन्यासहरू त आज संसारभरि नेपालभरि प्रख्यात छन् नि त। त्यो जेलमै लेखेको आत्मवृत्तान्त हो, जेलमै लेखेका उपन्यासहरू हुन्, जेलमै लेखेका एउटा किताबहरू हुन् भने आज त यो प्रजातन्त्रको बेलासम्म एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ, यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा यो कुन दल, कुन पार्टी, कुन व्यक्ति भन्दा भन्दा पनि यो राज्य आतङ्क हो, यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा हो।
जस्तो यहाँबाट बिहान जाँदै गर्दा तपाईँले भन्नुभएको थियो कि यदि साँच्चीकै रवि लामिछानेज्यू राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूको मानव अधिकारको हनन भएको हो भने म आफै स्वयं गएर हामी सबै गएर चाहिँ मुद्दा हाल्छौँ भन्ने कुराहरू पनि गर्नुभएको थियो। यो विषयमा पनि केही छलफल भयो अथवा के गर्नुहुन्छ?
होइन, राष्ट्रिय मानवाधिकार आयोगका पदाधिकारीहरूलाई पनि भन्छु म, र फेरि यहाँबाट संसदमा पनि यो विषयवस्तु उठाउँछौँ, हामी सडकमा पनि यो विषयवस्तु उठाउँछौँ। आज सिर्फ रवि लामिछानेको मुद्दाको विषयवस्तु होइन, हिजो हामीलाई पनि परेको विषयवस्तु हो यो, र भोलि अरूलाई पनि पर्छ फेरि यो विषयवस्तु। र आज पनि अहिले पनि कैयौँ मान्छेहरू जो कुरा बाहिर आएको छैन, ती मान्छेहरूलाई चाहिँ बिना कसुर लगेर थुन्ने, फसाउने, राज्य आतङ्क गर्ने त्यो गतिविधि आज पनि छ। अदालतले प्रुभ गर्ने हो नि त को अपराधी हो, को के हो भने अदालतले जुन सजाय दिन्छ त्यो सजाय हामीले भोग्न पर्छ, कानुनी राज्यको हामीले पालना गर्छ पर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र अहिले के छ भने जसरी त्यो कानुनी कारवाहीको प्रक्रिया छ, जसरी कानुनी प्रक्रियामा जुन राष्ट्रिय मानवाधिकार आयोगमा स्वयं उहाँको परिवार पनि गएको छ र उहाँहरूलाई मानसिक टर्चर, यातना जस्ता गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा स्पष्ट लेखेको छ। जुन राज्य आतङ्क भएको छ त्यसका विरुद्धमा हामी छौँ। एउटा लेख्न नदिने, एउटा डायरी मेन्टेन गर्न नदिने जुन राज्य आतङ्क छ यसका विरुद्धमा हामी सबै एकजुट हुनुपर्छ। यसमा यो कुन दल, कुन पार्टी, कुन व्यक्ति भन्दा भन्दा पनि यो राज्य आतङ्क हो, यो राज्य आतङ्कका विरुद्धमा हामी खडा हुनुपर्छ। अरू कानुनी प्रक्रिया के हो भने त्यो अदालतको प्रक्रियाको कुरा हो। मान्छे चाहिने भनेको, साथीहरू चाहिने भनेको दुःखमा हो, सुखमा होइन, पर्दाखेरि हो नि त।
पर्दाखेरि
किनभने आज उहाँलाई दुःख परेको छ, मैले साथ दिनुपर्छ, किनभने सत्य कुरामा मैले साथ दिने हो। अब दुःखभन्दा पनि सुखमा त जो पनि भइहाल्छ नि। घाँटी रेड्ने र घाँटी रेड्छु भनेर आदेश दिनेहरू, टाउको मूल्य तोक्ने र मूल्य तोकाइ पाउनेहरू त सँगै उभिएर हिँडे देशमा हामी त के भएको छ र? हामी त सँगै आएको सँगै हिँड्ने हो। किन सम्भावना छैन? सम्भावनै सम्भावना छन्।
युवाहरू एकजुट हुन्छन् त्यसो भए बालेन शाह यहाँहरू जस्तो।
एकजुट नभइकन यिनीहरूलाई त फाल्नै सकिँदैन नि। अनि अलग अलग तपाईँको मासु पसल खोलेर, किराना दोकान खोलेर कहाँ पुगिन्छ? त्यो त अहिलेको चुनावले हामीलाई देखाइसक्यो नि, देखायो नि, होइन? त्यो भए हुनाले हामी एक नभइकन तेरो जुङ्गा र मेरो जुङ्गाको लडाइँ गरेर कहीँ पुगिँदैन। हो, सिट ल्याउँला, हामीले पनि ल्याउँला, 25, 30, 40वटा सिट ल्याउँला, उहाँले पनि 40, 50 ल्याउला, अरू कोही नयाँ आएको साथीले पनि 20, 30वटा ल्याउला। तर यहाँ त हामीलाई चाहिएको छ 184 सिट चाहिएको छ, जसले संविधान संशोधन गरोस्। के गएको छ र? हिजो प्रचण्डजीको घाँटीको मूल्य तोक्ने शेरबहादुर देउवाजी र मूल्य तोकाइ पाउने प्रचण्डजी आज सँगै मिलेर गठबन्धन बनाएर चुनाव लडेर आए। सही पनि के गीत पनि के गाउँथे यिनीहरूले, सानैदेखि लागेको बानी काङ्ग्रेसले हँसे हतौडामै बढाल्ने भन्ने गीत गायो होइन? अनि हाम्रो के गएको छ? न झगडा न लडाइँ केही हो। सुख दुःख पर्दाखेरि साथ दिनुपर्छ। दुःख पर्दाखेरि कसैले यदि साथ दिँदैन भने त्यो तपाईँको असल मित्र होइन।
माननज्यू, रवि लामिछानेलाई अहिले तपाईँले कास्की जिल्ला प्रहरीको हिरासतमा भेटेर आउनु भएको छ। तपाईँले सामाजिक सञ्जालमा पनि स्ट्याटस लेख्नु भएको थियो रवि लामिछानेको जसरी चितवन प्रहरीले जसरी रातारात मध्यराति चाहिँ उहाँ लग्यो, मानव अधिकार हनन भयो, त्यसको ग्यारेन्टी गर्नुपर्छ भनेर। रवि लामिछानेलाई भेटेर आउँदै हुनुहुन्छ, उहाँको सन्देश के हो, अवस्था के पाउनुभयो, हामीलाई बताइदिनु।
होइन, मुख्यतया त्यहाँ चाहिँ चितवन प्रहरीले अस्ति राति जाँड खाएको प्रहरीले दुर्व्यवहार गर्यो भनेर मसँग उहाँले गुनासो गर्नुभएको छ र मानवाधिकारको गम्भीर उल्लङ्घन गर्ने चाहे त्यो जुनसुकै निकाय होस् तिनीहरूलाई चाहिँ कानुनी कटघरामा उभ्याउनुपर्छ। राज्य आतङ्क गर्न पाइँदैन। हो, अदालतको प्रक्रियामा प्रहरीको हिरासतमा भएको मान्छेको जीवन रक्षा चाहिँ सरकारले जिम्मेवारी लिनुपर्छ। जस्तो मलाई त्यहाँ उहाँले सुनाए अनुसार जाँड खाएको प्रहरीले राति 10-11 बजे उठेर अनि समातेर बाहिर तानेर बाहिर ल्यायो। अनि त्यस पछाडि गएर राति होइन भोलि बिहान जाउँला भन्दा पनि राति राति दौडायो र ब्लड प्रेसर पनि चेक गर्न दिएन, अस्पताल पनि लग्न दिएन भन्ने कुरा जुन उहाँले गुनासो गर्नुभएको छ त्यो राज्य सत्ताले राज्य आतङ्क गरेको छ र यसरी मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई नेपालको कानुन अनुसार कारवाही हुनुपर्छ। ती जो जो अफिसरहरू छन्, त्यो प्रक्रिया गर्नेमा जो जो संलग्न छन् तिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। किनभने हामीहरूको के हो भने अरू कुरा के हो भने अदालती प्रक्रियाको कुरा हो। अदालतले भोलि के भन्छ, अदालती प्रक्रियामा कहाँ जान्छ, कस्तो जान्छ, त्यो भोलिको पाटोको कुरा हो। तर मुख्य विषयवस्तु भनेको हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका हरेक नागरिकको, आज रवि लामिछानेको मात्र होइन, हरेक नागरिकको के अधिकार हुन्छ भने उसले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार हुन्छ, उसले आफ्नो अभिव्यक्ति आफ्ना कानुन व्यवसायलाई राख्न पाउने अधिकार हुन्छ र हरेक तपाईँको प्रहरीको हिरासतमा बसेका व्यक्तिहरूको नैसर्गिक अधिकार हो कि उहाँहरूलाई स्वस्थ रूपमा उहाँहरूको स्वास्थ्य परीक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूलाई मानसिक टर्चर, यातना जस्ता गतिविधिहरू गर्न पाइँदैन। त्यो चाहिँ नेपालको संविधानमा, नेपालको कानुनमा स्पष्ट लेखेको छ। जुन राज्य आतङ्क भएको छ त्यसका विरुद्धमा हामी छौँ र अहिले करिब करिब मेरो 1.5 घन्टा जति बसोबास भयो, 1-1.5 घन्टा, र त्यसमा यही कुराकानीहरू उहाँले मलाई सुनाउनु भएको छ र अरू प्रक्रियाहरू चाहिँ अदालती कुरामा त्यहाँ चाहिँ कस्तो।
डायरीको बारेमा पनि बताइदिनु न। डायरीको।